पछिल्लो 24 घण्टामा थप 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5133 जनाको PCR परीक्षणबाट 275 जना र 3958 जनाको एन्टिजेन परीक्षण गर्दा 162 जना गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,913 पुगेको छ भने 9,48,784 जना संक्रमण मुक्त भएका छन्। बिहिबार बेलुका 6 बजेतिर काठमाडौँको बाँसबारीमा पैदल यात्रीलाई ठक्कर दिएर भागेको आरोपमा एकजना बस चालकलाई शुक्रबार धादिङबाट प्रहरीले पक्राउ गरेको छ। ओमानमा जारी T20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत नेपालले पहिलो खेलमा विजय हासिल गरेको छ। नेपालले घरेलु टोली ओमानलाई 39 रनले पराजित गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभरमा 71 रनमै अल आउट भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेका छन्। यो सँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक शाही शुक्रबार मात्र राप्रपा प्रवेश गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेको घोषणा गरेका हुन्। पार्टीले सुशासन विभाग बनाउने र शाहीलाई त्यसको प्रमुख समेत बनाउने उनले बताएका छन्। शाही नेतृत्वको अभियानमा रहेका हरेकलाई पार्टीमा जिम्मेवारी दिने भन्दै उनले भनेका छन्, नेता कार्यकर्ता हुनुको केही सीमा हुन्छ, कार्यशैली परिवर्तन गर्नुपर्छ, तर सुशासनको अभियान अझ सशक्त भएर जान्छ। एक महिनादेखि बन्द रहेका कास्की जिल्लाका सिनेमा हलहरू शनिबारबाट खुल्ने भएका छन्। कोरोना संक्रमणको दोस्रो लहरका कारण फागुन 1 गते जारी गरिएको नयाँ आदेशमा सिनेमा हल खोल्ने अनुमति जिल्ला प्रशासन कार्यालय कास्कीले दिएको थिएन। तर शुक्रबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले सिनेमा हल खोल्न अनुमति दिने निर्णय गरेको छ। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै चीनले विरोध गरेको छ। एमसीसी अनुमोदन नभए चिनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग नलिएको बुझ्ने अमेरिकी चेतावनीलाई चीनले बलजफ्ती कूटनीति भनेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले आफूहरू बलजफ्ती कूटनीतिको विपक्षमा रहेको बताएका छन्। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकाका सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ताले भनेका छन्। तर यो नेपाली जनताको चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदबन्दीहरूको कैद सजाय माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैदबन्दीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाह दिएकी हुन्। साङ्गीतिक कार्यक्रमका लागि दुबई जान लागेका कलाकारको जम्बो टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। शुक्रबार 35 जना कलाकारको टोली सांस्कृतिक कार्यक्रमका लागि दुबई जान लागेको थियो। ठूलो संख्यामा सांस्कृतिक कार्यक्रमका लागि भन्दै दुबई जान लागेको पाएपछि शङ्का लागेर उनीहरूलाई फर्काइएको कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी गराएका छन्। रन्जु दर्शनाले इङ्गेजमेन्ट गरेकी छिन्। उनले किसु कुइकेलसँग शुक्रबार इङ्गेजमेन्ट गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। पर्सामा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। दुर्घटनामा सखुवा प्रसौनी गाउँपालिका 6 बस्ने 35 वर्षीय राजेश राउत कंकरको मृत्यु भएको हो। विशेषज्ञ सहितको टोलीले आगामी निर्वाचनमा मतपत्र र मतपेटिका समेत जोडिएको विद्युतीय मतदान यन्त्र प्रयोग गर्नुपर्ने सुझाव दिएको छ। निर्वाचन आयोगले गठन गरेको 8 सदस्यीय टोलीले विद्युतीय मतदान यन्त्रमै मतदान गरेर चिन्ह समेत प्रिन्ट हुने मेसिन प्रयोग गर्नुपर्ने सिफारिस गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले संकल्प प्रस्ताव पास गर्ने, आफ्नो रोजाइमा मत दिने लगायतका विषयहरूमा छलफल भइरहेको बताएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको धारणा भन्दा फरक धारणा आफूले राख्न उपयुक्त नहुने बताएकी छिन्। संसद बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य रहँदासम्म प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने बताएकी हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बहुप्रतीक्षित क्यालिब्रेसन फ्लाइट शुक्रबारबाट सुरु भएको छ। कोरोना संक्रमणको तेस्रो लहरसँगै रोकिएका स्टेज कार्यक्रमहरू बिस्तारै सुरु हुन थालेका छन्। कोरोना संक्रमण दर कम हुँदै गएपछि स्टेज कार्यक्रमहरू फेरि हुन थालेको गायक गायिकाहरूले बताएका छन्। थुप्रै गायक गायिकाहरूले भ्यालेन्टाइन डेको अवसरमा गत सोमबार सांस्कृतिक प्रस्तुति दिएका थिए। कोरोना संक्रमण दर कम हुँदै गएसँगै साना सांस्कृतिक कार्यक्रमहरूसँगै केही मेला महोत्सव समेत आयोजना हुने तयारीमा छन्।